नमस्कार। आज 2081 वैशाख महिनाको 10 गते, अप्रिल 22 तारिक। 15 अङ्कले बजार झरेको छ 0.77 प्रतिशतले। हिजो बजार बढ्ने प्रयास भएको थियो, तर आज त्यो चाहिँ केही समयको लागि मात्रै भ्यालिड भएको देखियो र बजार चाहिँ रातोमा बन्द भएको छ। अहिले जुन एउटा नेगेटिभ सेन्टिमेन्ट जारी रहेको छ, बाइङ सेलिङ बिचमा, होल्डिङका बिचमा कस्तो सन्तुलन मिलाउँदा पोर्टफोलियोलाई राहत पुग्छ त, टेक्निकल्ली फन्डामेन्टल्ली बजार अबको बजार कस्तो देखिन्छ, यो सबै एङ्गलबाट बजारको विश्लेषण गर्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 2 अर्बको भोल्युम आएको छ, 56 लाख किताको कारोबार भएको छ। हिजोको जुन अपट्रेन्डको प्रयास चाहिँ आज झन्डै 12 बजेर 10 मिनटसम्म चाहिँ कायमै थियो, बजार पोजिटिभतिरै थियो, 1992 सम्म पनि पुगेको थियो। तर त्यसपछि बजारले ओभरबटको सिचुएसन देखायो र त्यहाँको जुन सप्लाई आयो त्यो चाहिँ क्याप्चर गर्न सकेन। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने आज कस्तो अवस्था देखिन्छ भन्दा आज आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ। म्युचुअल फन्डमा भने केही इम्प्रुभ छ, घटेन बजार। त्योभन्दा बाहेक फाइनेन्स इन्डेक्स सबैभन्दा धेरै 2 प्रतिशतले घटेको देखियो, 1 प्रतिशतभन्दा बढीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ झरेको देखियो। त्योभन्दा बाहेक अरू सबै सेक्टरको गिरावट छ, सामान्य नेप्सेकै औसतमा गिरावट छ। 49वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 186वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आज पिपिएल टप गेनरमा, अनि त्यसपछि यो प्रभु स्मार्ट फन्ड, अनि त्यसपछि कुमारी धनवृद्धि योजना म्युचुअल फन्डमा टप गेनरको लिस्ट आएको छ। त्यस्तै दोल्ती, एनआइसी एसिया लघुवित्त अनि एचएलबिएसएल, एमएससिएल यिनीहरू चाहिँ टप लुजर्समा देखेका छन्। गोर्खा फाइनेन्स, जोशी, सर्वोत्तम, सोनापुरको टर्नओभर धेरै छ। 38,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्सको कारोबार भएको छ। 31 खर्ब 22 अर्बको चाहिँ मार्केट क्याप आजको गिरावटपछि कायम भएको देख्न सकिन्छ। अब हामीले यदि नेप्सेको टेक्निकल एनालिसिस गर्ने हो भने हिजोको जुन ह्यामर क्यान्डल छ यो असफल भयो भन्नको लागि चाहिँ कमसेकम यसले जुन एउटा लो पोइन्ट क्रिएट गरेको थियो त्यो चाहिँ तोड्नुपर्ने हुन्छ। 1953 भन्दा माथिको बजार रहन्जेल चाहिँ बजारले जुन रिभर्सलको एटेम्प्ट गरेको थियो त्यो चाहिँ इन्भ्यालिडै भयो भन्न चाहिँ मिल्दैन। आजको दिनमा चाहिँ हिजोको बजारको जुन यात्रा रोकेको हो, तथापि हामीले टेक्निकल्ली भन्नुपर्दा 1947देखि 1950को एरिया, यो एरिया भनेको चाहिँ हिजो रिभर्सल भएको एरिया हो। यो एउटा महत्त्वपूर्ण सपोर्ट जोन पनि हो। यो एरिया भनेको चाहिँ फेरि 1950देखि माथि 1980सम्मको एरिया चाहिँ स्ट्रङ एकुमुलेसन जोनको रूपमा चाहिँ विगत लामो समयदेखि यसले पिक एन्ड ट्रफ धेरै पटक बनाएको छ भने चाहिँ त्यो स्ट्रङ सपोर्ट जोन हुन्छ। अब यसको एउटा च्यालेन्जेस भनेको चाहिँ यो जुन हाई पोइन्टहरू चाहिँ एकदम सार्प तरिकाले तल झरिरहेछ कि, जस्तै यो एउटा हाई पोइन्टको करिडोर भयो, त्योभन्दा पनि सार्प भयो फेरि पनि यहाँ होइन, त्यो हिसाबले चाहिँ सपोर्टतिर ज्यादा प्रेसर चाहिँ परिराखेको अवस्था छ। भोल्युमको एङ्गलबाट न्युट्रल भोल्युम छ। केही दिनदेखि बजार, 3 दिनदेखि बजार यही रेटमा छ, 3 दिनदेखि भोल्युम पनि लगभग यही रेटमा छ। भोल्युम एभरेजभन्दा बिलो नै आइराखेको छ र भोल्युम घट्दा के अरे बजार घट्दा भोल्युम घट्नु भनेको चाहिँ त्यहाँ सेलरहरूको जाँगर मर्दैछ है भन्ने कुरा पनि देखाउँछ। अब बजार चाहिँ यदि झरिरह्यो तथापि भोल्युम चाहिँ कन्सिस्टेन्ट ढङ्गले आइराख्यो भने चाहिँ हामीले त्यसलाई भोल्युम ड्राई अप भएको भन्ने अर्थले पनि लिन सकिन्छ। अनि भोल्युमको ब्रेकआउट सँगसँगै त्यहाँ चाहिँ एउटा बुलिसको कुरा गर्नुपर्ने हुन्छ। एउटा लङ्गर टाइम फ्रेममा पनि स्ट्रङ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न हामी देख्न सक्छौँ। यदि आरएसआई हेर्नुहुन्छ भने अल्टिमेटली यो जुन धेरै समय अगाडि व्याख्या गरिएको जुन आरएसआईको डाइभर्जेन्स जुन योभन्दा पहिला पनि सेम तरिकाले त्यो भ्यालिड भएर आज मिडलाइनभन्दा तलतिरै ज्यादा बजारले चाहिँ इन्गेजमेन्ट देखाइराखेको छ। हामी एउटा साधारण प्यारलल च्यानल यदि युज गर्छौँ भने पनि बजारले जुन 1800 2200को यात्रामा चाहिँ अहिले मिडलाइन क्रस गर्न एकदम धौधौ बजारलाई परिराखेको छ। यो पटक एउटा फरक कुरा 2000 भन्दा माथि धेरै पटक एन्गेज भयो। जसरी पहिला 2200बाट 1800सम्मको सहज यात्रा थियो, यो पटक सहज चाहिँ भएन। आज धेरै समय भयो, यो 200 अङ्क घट्न धेरै नै टाइम लगाएको छ। गिरावटमा धेरै ब्रेक छ भन्न चाहिँ सकिन्छ। अहिले अब इन्डिकेटरमा जुन रिभर्सलको कुनै एक त हिजोकै वृद्धिको आधारमा पनि कुनै एटेम्प्ट भइसकेका थिएन, अहिले पनि लगभग त्यही नै हो सिनारियो। जुन रिसेन्ट टाइममा आएको सेल सिग्नल चाहिँ स्टिल कन्टिन्यू छ भनेर चाहिँ भन्न सकिन्छ। आरएसआई ओभरसोल्ड जोनमा 36 को एरियातिर दुईटा आएछ। ओके, एमएसिडीको जुन हुक भ्यालिड हुँदै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई छोड्ने प्रयास गरेको थियो। अहिले अब तत्कालको लागि हामीले 2018 को मिडल ब्यान्डको रेसिस्टेन्स अनि त्यसपछि एमएसिडी नेगेटिभ एरियामा सर्ट टाइमलाई चाहिँ डिस्ट्रिब्युसन चलि नै राखेको छ। बुलिस प्याटर्न भ्यालिड भएन। झट्ट सुन्दाखेरि चाहिँ यो टेक्निकलले काम गरेन टाइपको चाहिँ त्यो पनि आउँछ मान्छेहरूलाई, तर बुलिस भ्यालिड नहुनु भनेकै बियरिस सेटअप बन्नु जस्तै पनि हो कि। अब लामो समयदेखि हामीले एउटा वेटिङ गरिराखेको एउटा करिडोर थियो जुन सिमेट्रिकल प्याटर्न, त्यो एकचोटि सिमेट्रिकल प्याटर्नको पनि यहाँहरूलाई म व्याख्या गर्न चाहन्छु। रिसेन्ट टाइममा चाहिँ यो सिमेट्रिकल यो प्याटर्न कता ब्रेक हुन्छ कता ब्रेक हुन्छ भनेर हामी वेटिङ गरिराखेको अवस्थामा बजारले चाहिँ अल्टिमेटली लोवर ब्रेकआउट नै देखायो। इभन बढ्यो भने पनि यही ट्रेन्ड लाइन रेसिस्टेन्सको रूपमा रहने, पिभोट पोइन्ट रेसिस्टेन्सको रूपमा रहने हुन्छ। सर्ट टाइम फ्रेममा बजारले चाहिँ डिस्ट्रिब्युसन देखाइराखेको कुरा हामीले नकार्न मिलेन है। अब यसैलाई हामीले चाहिँ एकदम लङ्गर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ अहिलेको बजारमा हामीले निकै नै राम्रो एउटा चरम बियरिस भएको हुनाले हाम्रो यो बियरिस मार्केट भन्ने बित्तिकै यहाँ चाहिँ लङ्गर टाइम फ्रेममा रिस्क रिवार्ड रेसियोसँग चल्ने हो। रिवार्ड रेसियो ज्यादा छ बाइङतिर, सेलिङतिर। सेलिङ गर्नु नराम्रो पनि होइन, अलिअलि लस कभर भयो, तपाईँको होराइजन सर्ट हो भने अब त्यो आफ्नो डिसिजनलाई आफूले रेस्पेक्ट गर्ने हो होइन। अनि त्यो रेस्पेक्ट भने चाहिँ के गर्ने भन्दा बेचेर बजार खतम भइगयो अब कहिले बढ्ने होइन भनेर चुपो लागेर बस्नुभयो भने फेरि यता लसमा बेच्नुभयो, यता मार्केट बढ्ला, यो कुरामा चाहिँ सचेत भएर सेलरहरूले चाहिँ मेरो स्टप लस कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ है। यो चाहिँ सेलरहरूको एङ्गलबाट गरिएको बजारको विश्लेषण हो। यदि बजारमा यस्तो सिनारियो भएको भए, यदि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई मन्थली टाइम फ्रेममै यदि छोडेको भए होइन, अब आरएसआईमै यदि मन्थली टाइम फ्रेममा ओभरबट भएको भए बाहिरको एङ्गलबाट बजार विश्लेषण गर्नु पर्थ्यो। अहिले चाहिँ यस्तो कन्डिसनमा चाहिँ इतिहासले भन्छ कि सेलरहरू ज्यादा सचेत हुनुपर्ने छ है। यो लामो समयदेखि मैले रिसेन्ट टाइमको सानातिना अप्स एन्ड डाउनलाई यदि इग्नोर गरेर लङ टर्म यदि पर्सपेक्टिभ बनाउने हो भने मेरो लगभग अहिले पनि यही नै बजारको विश्लेषण रहेको छ। अब अन्य पाटाहरूतिर खास हामीले फ्लोरसिट एनालिसिसमा अलिकति हेरौँ कस्तो रहेछ त, ठुला लगानीकर्ताको चोइसहरू किन्नतिर ज्यादा छ कि बेच्नतिर ज्यादा छ, एकचोटि त्यसलाई पनि निहालौँ होइन। ल, अहिले अब कमर्सियल ब्याङ्कहरूको अनि डेभलपमेन्ट ब्याङ्कको तेस्रो क्वार्टरको रिपोर्टहरू चलिरहेछ। अलि कमर्सियल ब्याङ्कले बजार बढ्नमा सहयोग नगर्नाले पनि अलिकति बजार बढ्ने फाइनेन्सको प्रयास, बजार बढ्ने हाइड्रोको प्रयास, नन लाइफको प्रयासले चाहिँ बुलको रूप लिन नसकेको हो। हेर्नुहुन्छ भने 58 45 नम्बर ब्रोकरबाट सेलिङ ज्यादा छ, 58 नम्बरले भने राम्रो बाई गरेको छ, 34 नम्बरले ज्यादा सेल गरेको छ भने 42 नम्बरकोले चाहिँ ज्यादा बाई गरेको देखिन्छ, 41 नम्बरले ज्यादा सेल गरेको देख्न सकिन्छ। भनेपछि ब्रोकरहरूमा पनि मिक्स रिजल्ट छ। अहिले एकदम मध्यमार्गी बाटो चाहिँ विभिन्न ब्रोकरहरूले अपनाइराखेको छ, कसैले बाई कसैले सेल गरिरहेछ ठुला ब्रोकरहरूबाट पनि। यसको अर्थ के हो भन्दा साइडवेजको क्यारेक्टर यही त हो नि होइन, त्यही नै हो। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।